खबी सुनसरीकी सम्झना खत्री परियारको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। हत्यामा संलग्न आरोपी सप्तरी कृष्ण श्रवण गाउँपालिका 3 घर भएका 25 वर्षीय सुरेन्द्र प्रसाद शाहलाई प्रहरीले पक्राउ गरेको हो। हाल मोरङ बुढीगङ्गा गाउँपालिका 3 पोठियामा बस्दै आएका शाह 32 वर्षीय खत्रीको हत्यामा संलग्न रहेको प्रहरीले जनाएको छ। शाह क्वालिटी नुडल्स प्रालीका स्टोर इन्चार्ज हुन्। सामान्य विवादमा मङ्गलबार बेलुका सुरेन्द्रले सम्झनाको हत्या गरेको प्रहरीले बताएको छ। शाहले मङ्गलबार बेलुका हत्या गरेको स्वीकार गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक विश्व अधिकारीले जानकारी दिए। उनका अनुसार शाह र सम्झना बीच 3 वर्षदेखि प्रेम सम्बन्ध थियो।
भन्ने कुरा उसले थाहा पाइसकेपछि ऊ रन्थनियो। त्यसपछि उसको मोबाइल केटीको स्विच अफ भयो। स्विच अफ भयो। त्यसपछि उसले बेलुकासम्म आफ्नो काम गरेर करिब 4 बजे काम सकेर यो मान्छे यो केटीलाई खोज्नको लागि हिँड्यो। खोज्दै जाँदाखेरि ऊ उताबाट यो निमुवा क्रस गरेर बाँसबारीमा आइपुग्दाखेरि उसले त्यहाँ त्यो केटीलाई भेट्यो। भेटेर मोटरसाइकलमा राख्यो। मोटरसाइकलमा राखिसकेपछि कहाँ थिइस्, के थिइस्, तेरो मोबाइल कहाँ छ भन्ने कुरा उसले सोधखोज गर्दै गयो। तर केटीले कुनै पनि रेस्पोन्स गरेन। नगरेपछि उसले त्यहीँको बाटो उसलाई चाहिँ भित्र पश्चिमपट्टि लग्यो र खोलाको नहर नहर लगेर ऊ चाहिँ यो घटनास्थल आउने ठाउँमा आइसकेपछि त्यहाँ बाइक राखेर यिनीहरूको एकछिन भनाभन भयो। त्यो चाहिँ केही स्थानीय व्यक्तिहरू पनि बेलुकाको लाइट स्टिल बाँकी नै थियो, पुरै अँध्यारो भएको थिएन। त्यहाँ भनाभन भयो। केटीले भन्न चाहेन। नचाहिसकेपछि उसले सल लगाइरहेको रहेछ। उसले घच्यार्दै उसलाई तल खोलामा लग्यो र त्यहाँ लगेर उसले घाँटी बाँध्यो। उसको त्यही उसकै सलले चाहिँ घाँटी बाँध्यो। त्यसपछि त्यही सलले नै उसलाई तान्दै घिसारेर लगेर उखुबारीमा लग्यो, अझै घाँटी कस्यो। त्यसपछि अब यो मर्यो कि मरेन भन्ने भयो। त्यसपछि उसले त्यहाँ एउटा बाँसको धारिलो भएको बाँसको चोयो भेटाउँछ र त्यो चोयोले उसको घाँटी छेदन गर्छ। यसले छेदन गरेर उसलाई त्यहीँ छोडेर ऊ चाहिँ त्यहाँबाट फर्केर ब्याक हुन्छ र ब्याक भएर त्योबाट सिधै गएर जुन हाम्रो अगाडिको के खोला भन्छ त्यसलाई, केसलिया खोला, केसलिया खोलाको पुलमा गएर उसले त्यो बाँसको चोयो फाल्छ र त्यसको पल्तिर गएर तल हात धोएर ऊ फर्केर आफ्नो घरमा नुहाइ धुवाइ गरेर।
शुक्रबार विराटनगर महानगरपालिका 12 बखरीको मलनहवा स्थित उखुबारीमा घाँटी रेटेर सलले बेरेको अवस्थामा सम्झनाको शव फेला परेको थियो। शुक्रबार बिहान ट्र्याक्टर चालक बाबुनन्द कामतले उखुबारीमा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। सञ्जय कामतको जग्गामा श्यामकुमार कामतले उखु खेती गर्दै आएका थिए। विराटनगरको रिङ रोडसँग जोडिएको उखुबारीमा शव भेटिएपछि अनुसन्धान सुरु गरेको प्रहरीले सोही दिन बेलुका शाहलाई पक्राउ गरेको थियो।